अनि welcome back to my YouTube channel. आज चाहिँ मैले धेरै पछि चाहिँ भ्लग बनाउँदैछु साथीहरू। सो आज चाहिँ अलिकति विशेष पनि कुरा छ आज।
नयाँ आइफोन भएर नत्र भने त्यसले बनाउने नै थिएन।
सो अनि यहाँनिर चाहिँ हुनुहुन्छ मेरो मम्मी, यहाँ हुन्छ मेरो मम्मी साथीहरू।
यता नदेखा मौलाई। मिलाउन नदेऊ।
मेरो मम्मी यति राम्रो हुन्छ तर पनि नदेखा भन्नु।
ल नदेखाइ, मेरो साबुन लाग्छ अनुहारमा।
अनि यहाँ हुनुहुन्छ मेरो दिदी। मम्मीले चाहिँ यहाँनिर दिदीको हेयर स्टाइल बनाइदिँदै हुनुहुन्छ। मेरो मम्मी चाहिँ हेयर स्टाइलिस्ट हो। यहाँ हेरिदिनु, हाई त भनिदिनु मम्मी।
आइ अनुहारभरि साबुन लाउँछ, राम्रो।
राम्रो देखिरहेछ, सुकिसकेको छ।
आँसु
अनि दिदीको पछि चाहिँ मेरो पालो हो हेयर स्टाइल बनाउने। आज चाहिँ हामी जाँदैछौँ इटहरी। किन त त्यो चाहिँ हजुरहरूले भिडियोको अलिक भरेतिर थाहा पाउनुहुनेछ, पछाडि थाहा पाउनुहुनेछ। हेर्दै गर्नुहोला साथीहरू। मेरो यस्तो स्ट्रेट हेयरलाई मम्मीले कर्ली बनाइदिँदै हुन्छ साथीहरू। र मेरो यो फाइनल लुक चाहिँ म हजुरहरूलाई लास्टमा देखाउने छु। मेरो मम्मी चाहिँ एकदम खतरा हेयर स्टाइलिस्ट है, एकदमै एकदमै पपुलर मात्रै नहुनु भएको तर फाइनल लुक पनि हजुरहरूलाई देखाउने नै छु।
नाकमा
सो गाइस, हामी चाहिँ रेडी भएर पनि निस्किसकेको छौँ र मेरो फाइनल लुक रहेको छ यस्तो।
खै दाजु?
अनि यहाँ हुनुहुन्छ मेरो बहिनी, काली बहिनी। अनि यहाँ चाहिँ काकी हुनुहुन्छ। हेलो। हामी चाहिँ इटरी जाँदैछौँ अब।
के के हुन्छ सबै तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
हामी के को लागि जाँदैछौँ हो त्यो पनि भिडियोमै हजुरहरूले थाहा पाउनुहुनेछ। हेर्दै गर्नुहोला, लाइक पनि गर्दै गर्नुहोला अनि सेयर पनि गर्दै गर्नुहोला। घरबाट रेडी भएर निस्क्यौँ इटरी जानलाई, तर सामानहरू चाहिँ सबै रुममै छोडेछ कि। अनि यहाँ लिएर आउँदै हुनुहुन्छ दिदी र काकीले। यस्तो पनि हुँदो रहेछ, सामानहरू सबै घरमै छोडेर जानु लागेको झन्डै। यहाँ लिएर आउँदै हुन्छ दुईजनाले, काकी र दिदीले। लु उतै जाऊँ। हामी चाहिँ अहिले यहाँ गाडीमा पनि बसिसकेको छौँ।
हामी दुईजना त हो।
अब हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँ हुनुहुन्छ पछाडि चाहिँ अङ्कल र काकी बस्नु भएको छ।
बुढाबुढी लाग्यो।
यहाँ मम्मी, दिदी, म अनि बहिनी बसेको छ। मम्मी यहाँ हेर्नु न, हाई भन्नु। अनि ड्याडी चाहिँ यता अगाडि बस्नु भएको छ हिरो भएर।
के भन्नु नसक्ने।
हाई गर्नु न अब।
हजुर।
बुढाबुढीलाई यस्तो हेर त।
यो फ्यान लगा, फ्यान।
हामी चाहिँ साथीहरू इटरी दिदी भेनाको घर जाँदैछौँ।
हजुर। अनि इटरी आइपुग्दा ठिक्क आउँछ। अङ्कल पछाडि गर्मी भएर यस्तो फिल्ममा।
बाटो चाहिँ यस्तो छ है यता पूर्वतिर। अहिले पूर्वतिर चाहिँ घुम्नु आउँछु भनेर नसोच्दा पनि हुन्छ अहिले चाहिँ। कहिले बनिसक्छ मकै
प्यार दाजु, मकै खाने दाजु, पर खानुपर्छ भाउन्नेमा।
यहाँ अलिक पर हो, काने पोखरी कटेर नि। सो अहिले चाहिँ हामी विराट चोक आइपुगिसकेको छौँ। अब अझै 15 मिनट जस्तो लाग्छ होला इटरी पुग्नलाई।
पुगिहालिन्छ त्यही त।
सो
अझै ढिलो बिस्तारो
10-15 मिनटमा पुगिन्छ अब, 10 मिनटमै। ओ फाइनली हामी चाहिँ आइपुगेको छौँ दिदी भेनाको घरमा। जाऊँ
हो हामी
बिन्छ त, जा गएर हेर्नु त।
मेरो छोरी,
खोल्नु त
यहाँ चाहिँ मेन चाहिँ कसको घर?
ज्वाइँको छोरी, ज्वाइँको
मेरो छोरी बाबाको छोरी।
ऊ यो छ नि, फोटो छ नि, मेरो बहिनी हो के।
छोरी हो क्या बाबा?
उसको
निस्का त,
हजुर
यहाँ गाडीमा पो होला भन्छ नि।
होइन।
लगेरै जाँदा हुन्छ।
म चाहिँ गएर हेर्छु
अब हामी पनि जाने क्या, त्यहीँनिर रुममा अनि बस्ने कोही हुन्न नि त्यहाँ, तलपट्टिको रुममा बस्ने कि।
एकछिन एकछिन लुगा लगाइदिनु।
यहाँ मम्मीहरू उत्रिँदै हुन्छ, मम्मी र ड्याडी। सामानहरू यहाँ हुन्छ। मेरो दिदी रेडी नै हुनुभएको रहेछ आजको दिनमा झन्। ला
बाबा एउटा फुल लगाए, फुल
फुल केमा फुल
उतै फुल टिप्दा हुन्छ होला।
केमा
बोतलमा।
सबैले हामी चाहिँ यहाँ के को लागि आएको भन्दाखेरि चाहिँ हामी चाहिँ सम्धि सम्धिनीको भेट गर्नको लागि चाहिँ हामी यहाँ दिदी भेनाको घरमा आएको छौँ। र अब अहिले हामीले यहाँनिर अब डेडी मम्मीलाई चाहिँ यहाँनिर उतार्नु पर्ने हुन्छ। सम्धि सम्धिनीलाई। ए मेरो पुकु, यता हेर्देऊ न, यहाँ हाई भनिदेऊ न, यहाँ हाई भन न, यहाँ हेर।
नान्नु भयो त हौ आज अजासँग।
हाई गरिदेऊ पुकु, हाई गरिदेऊ न, हाई गरिदेऊ न,
मिलेर होला नि।
गुडिया देखेन हाई गरिदिनु न गुडिया।
हाई गरिदेऊ। के हो बेबी?
अम्मै बेबे यहाँ आउनु, यहाँ आउनु।
सोल्टिनी यहाँ हुन्छ। नमस्ते सोल्टिनी।
भिडियो बनाउ न, बनाइदेऊ न, फर्स्टचोटि भेटेको ल।
फर्स्टचोटि हो र?
अजा भनेर चिन्छ कि?
यहाँ माइन्ड यहाँ ठुलो अजालाई म सानो अजा, अजालाई हिँड्न।
यहाँ को हो? को हो पुकु?
अजा भन्नु, ठुलो अजा भन्नु। ए तपाईँहरूलाई हिँड्न गर्नु।
हिँड्न। ठुलो ठुलो चमा।
यहाँ अर्को सानो ततालाई, यहाँ ठुलो ततालाई, ए ठुलो म त सबैलाई तता पो दिँदैरहन्छु चमाहरूलाई।
पुकु अफ मलाई गरेको। वाउ, अब यहाँ पनि तयारी गरेर सकिसक्नु भएको छ। अब चाहिँ हामी सम्धिनीको भेटको लागि जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो भेना, हाम्रो भेना हुन्छ यहाँ। हाई भन्नु न भेना। अनि यहाँ हुन्छ हाम्रो दिदी।
हेलो नमस्कार। ल
अघि अर्कै रूप त अहिले अर्कै भइसकेको छ। र यहाँ हुन्छ हाम्रो पुक्कु, हाई भनिदेऊ तिमी पनि। यहाँ हुन्छ सोल्टिनी, सोल्टिनीले नि काजुली चेन्ज गरिसक्नु भएको छ साथीहरू। ल अब चाहिँ केही होला।
फुलहरू लिएर आउनु।
कोकोलाई चाहिँ कसले हिँडेन? आनी जामाको आनी। अब चाहिँ यहाँ हाम्रो सम्धि भेटको चाहिँ अब यहाँ सुरु हुन आँटिसकेको छ साथीहरू। कसरी हुँदो रहेछ हेर्दै गर्नु होला।
धान ल। अब बोटो काट्नु है। अनि अब एकचोटि सँगै तपाईँले बोक्नु हातले। अब पुरा फुल। अब तपाईँले अब यो अनि तपाईँको दिनु होला। अनि अब लु है त, अब हाम्रो छोराछोरीले नाता बाँधियो। आजदेखि फुल पुरा चिनाजान, कति लुकेर हिँड्नु, कति ढाकेर हिँड्नु होइन। आजदेखि चाहिँ फुल भयो। अनि यो कोटी पहिला लगाइदिनु।
टोपी खोल्नु नि।
यसरी जोडी जोडी हाम्रो छोराछोरी सधैँ जोडी जोडी होस् भनेर जोडी जोडी चाहिन्छ अरे। ओ छान्नु हाम्रो छोरा अब टिका छ वाइमा नि आफ्नो टिका यो अनि ठुक्क म
ओइ अगायो छि हात ओइ के गरेको? खुट्टा चाहिँ के हो काल्लै छ त? छ्या उठ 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 उठ, हात धुवा जाऊ। हाम्रो चाहिँ यता राई हुनुहुन्छ, भेना चाहिँ राई पर्नु हो। हामी यता उतापट्टि यहीँ माइती भनेको, अन्त दिदीको माइती चाहिँ श्रेष्ठ, राई र श्रेष्ठको चाहिँ सन्धि ढोकभेट हो यो चाहिँ। यहाँ चाहिँ बेहुला बेहुली हुनुहुन्छ, बेहुला बेहुली। भन्नु ढोका गर्मी भयो। माथि चाहिँ के गर्दै हुनुहुन्छ त हाम्रो तता सोल्टिनीहरू? ल ल ल धमाधम ल रोटी सेलरोटी खानु भए आम यता हुँदैछ यता। अहिले बनाउन आँटेको?
के अरू बनाइसकेको अब एउटा बाँकी छ।
आजको कुकमेन चाहिँ यता हुनुहुन्छ। हाम्रो चाहिँ खानापिना सुरु भइसकेको छ। अब कति बजी? 3 बजी। ठ्याक्कै 3। कुकमेन चाहिँ यहाँ हुनुहुन्छ।
तल चिसो पानी लिएर आउन मिनरल।
मिनरल कति
दिनुहुन्छ लिएर आउनु।
खाए ल। यो रहेको छ माइली दिदीको पार्लर मेकअप स्टुडियो।
पहिला मुनि तेरो पालो हुँदाखेरि यस्तो सोकेस थियो नि बाहिर।
हजुरहरू पनि इटरीमा हुनुहुन्छ भने इटरीमा या इटरी नजिकै हुनुहुन्छ भने मेकअप या नेल ल्यासेस केही चाहिएमा सर्भिसहरू यहाँ सबै सर्भिसहरू हुन्छ।
अनि मैले भनेको यो चाहिँ
जे गर्नु मन लाग्छ त्यही हुन्छ यहाँनिर, तर पैसा चाहिँ लाग्छ।
देखिन्छ, त्यही भएर चेप्दैन फेरि कपाल
हजुरहरू पनि आएर मेरो दिदीको स्टुडियो भिजिट गर्न सक्नुहुनेछ। एकदमै राम्रो, अरूभन्दा अलिक एफोर्डेबल प्राइस यहाँ। अनि केराटिन स्ट्रेटमा चाहिँ यहाँनिर अफर पनि चलिरहेछ अहिले, तिहारको अफर। सो यो अफरलाई चाहिँ हजुरहरूले मिस नगर्नु होला। नजिक हुनुहुन्छ भने चाँडो आएर केराटिन गर्न सक्नुहुनेछ। ए के अरे अर्को बोटक्स भाइरल।
कहिले ल्याएको?
अब हाम्रो जाने समय आयो।
अब त सजिलो पसिहाल्छौँ नि।
ल जाम,
भ्लगरले मार्नै पर्छ।
ल बस्नु तपाईँ चाहिँ अब, बाई। गएको भए हजुर गएको। अब पछि अब तिहारमा साँच्ची भाइटिकामा। मम्मी गएको, ल बाई।
सामान कहाँ राख्नु यता पछाडि?
बिना त बस्यो भने नि अनि।
ऊ बिन्जु त मेरो साटो।
एउटा त चाहियो नि बाउ आमालाई स्याहार गर्ने।
अनि हामी पथरीतिर जाँदै हो।
ल
यहाँबाट बिदा भएर।
ल बाई सबैलाई, बाई।
जति बेला नि नमस्ते मात्रै भन्नुहुन्छ त।
यहाँ सम्धि ढोगेर आएको कत्रो सान भइरहेछ।
सँग पर्छ
गोसँग पर्छ,
गुरुङसँग पर्छ
झन् गुरुङको
होइन फेरि हामी नेवारको रित छोडिँदैन नि त।
अँ
रित त हाम्रै लाने हो नि त।
होइन
फाइनली पथरी आइपुग्यौँ हामी चाहिँ।
टाइम पर्नुपर्छ रिजर्भ गरेपछि हामी यतिमा।
बिहानै गएको फर्किँदा त राति भइसकेछ।
कोसेली सही पाइएछ।
एक निन्द्रा नै पुऱ्यायो गाडीमा। त्यो साथीहरू मेरो भिडियोहरू कस्तो लाग्यो भनिदिनु होला। चाहिँ यो भ्लग चाहिँ धेरै महिना पछि चाहिँ मैले बनाएको छु। मजाले मलाई बनाउनु चाहिँ आएन, तर
अनि तर यहाँ बेहुली भएको हो नि।
अस्ति काठमाडौँबाट आउनेको मान्छे गोल गोल।
धेरै दिनपछि बनाएर होला मलाई चाहिँ बोल्नु पनि फेरि बिर्सेँ कि साथीहरू।
अनि रिया गर्ने भन्दै थियो त।
के के हो के के यो न्यु 100जना मान्छे 100वटा कुरा।
मैले चाहिँ लुगा पनि खोलिसकेँ।
अनि अस्ति छ खोलाको थियो त नि, जिउँदो छ भन्छ
ल है साथीहरू, यहाँ ड्रेसहरू चेन्ज गर्नुपर्ने छ। अब यहाँ अब फ्रेस हुन्छौँ, एकदमै एकदमै गलिरहेको छौँ हामी।
मार्दै गएको मरेको।
सो मेरो भ्लगहरू कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। मैले धेरै पछि बनाएर होला मलाई चाहिँ मजाले बनाउनु चाहिँ आएन, तर पनि मैले जानी नजानी भए पनि मैले चाहिँ बनाएको चाहिँ छु। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। Bye bye everyone and take care.